अहिले चाहिँ एकदमै यसले चाहिँ नि मार्केट लिइरहेको, बजार पाइरहेको होइन, बजार खोज्नु परिरहेको अवस्था छैन होइन।
हजुर। हजुर। पहिला हो भने चाहिँ बजार बेच्नको लागि।
त्यसो भएकोले पहिला पहिला हजुर बेच्नको लागि चाहिँ यो पिठो चाहिँ बेच्नका लागि चाहिँ धेरै गाह्रो थियो होइन, बजारीकरण गर्नका लागि धेरै गाह्रो थियो।
हजुर। हजुर। हजुर।
अब चाहिँ नि योभन्दा नामुक नामुक कम्पनीहरू थिए होइन, उहाँहरूको बेसार चाहिँ नि बजारमा आइरहेको, पसल पसलमा आइरहेको होइन, सेन्चुरी मसलाले उत्पादन गरेको बेसारहरू होइन, ठुल्ठुलो कम्पनीहरूले उत्पादन गरेको बेसारहरू चाहिँ बजारमा रहेको छ।
हो। हजुर।
तथापि पनि धरान उपमहानगरपालिकाले यो क्षेत्रलाई चाहिँ नि बेसार जोन हो यो होइन, जिल्लाकै चाहिँ नि एकदम बेसार उत्पादन, हजुर उत्पादन क्षेत्र हो, पोकेट क्षेत्र हो बेसारको।
प्रकट उत्पादन हुने।
यो ओबिओबी भन्ने कार्यक्रम पनि लागू भएको हो।
ए हजुर।
त्यसले गर्दाखेरि यहाँको गुणस्तर एकदमै राम्रो छ बेसारको। विष्णु पादुकाको जस्तो अरू ठाउँको गुणस्तर छैन।
छैन।
यो जिल्लाले नै के अरे प्रमाणीकरण गरेर चाहिँ नि यो विष्णु पादुकालाई चाहिँ नि पोकेट क्षेत्र, बेसार जोन भनेर पनि भन्ने गरिन्छ होइन, लागू पनि भएको हो।
हजुर हजुर। हजुर सर।
त्यसले गर्दाखेरि यहाँको बेसारको एकदमै गुणस्तरयुक्त भएकोले गर्दाखेरि अहिले सहज भएको छ। के अरे कृषकहरूले पनि मूल्य पाएको छ होइन।
हजुर।
त्यसो भएर कृषकहरू पनि एकदमै एकदमै चाहिँ नि खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। हो।
अत्याधिक मात्रामा चाहिँ नि उहाँहरूको चाहिँ नि सुठो हामीले खरिद गरिदिएका छौँ होइन।
हजुर।
र बजारमा चाहिँ मोलमुलाई हुँदैन यहाँ होइन, एकदम फिक्स चाहिँ नि दाम दिएका छौँ।
हजुर।
कृषकलाई नमर्ने गरी कृषकहरूको हितमा चाहिँ नि यो उद्योग, यो फ्याक्ट्री सञ्चालन भइरहेको छ। पछिल्लो कालमा कृषकहरूलाई पनि यो उद्योगलाई चाहिँ नि एउटा सदस्यता होइन, एक उद्योग एक कृषकमा चाहिँ नि हाम्रो लाने योजना छ।
ए
उहाँहरूलाई पनि चाहिँ नि त्यहाँ सदस्यता इन्भल्भ गराउने हाम्रो योजना छ होइन।
हजुर।
केही सेयरहरू, केही पुँजी लगाएर उहाँहरूलाई चाहिँ नि हामी प्रत्येक किसानहरूलाई, प्रत्येक बेसार कृषकहरूलाई चाहिँ नि यो उद्योगसँग चाहिँ नि जोडिनेछौँ भन्ने हाम्रो योजना छ, रहेको छ।
आज चाहिँ सियोन स्कुलको नानीहरू यो माया धराने बेसार फ्याक्ट्री अवलोकन गर्न आउनुभएको थियो।
हजुर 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 लिनुभयो।
सँगै आज बेसार पनि यहाँदेखि लिनुभयो भने सर?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ सियोन स्कुललाई।
हजुर।
सियोन स्कुलले चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 मा चाहिँ नि माया धराने बेसार फ्याक्ट्रीमा अवलोकन भ्रमण आएर नगरपालिकालाई अर्थात् माया धराने बेसार उद्योगलाई चाहिँ नि सपोर्ट गरिदिनु भएको छ। जम्मा जम्मी 23 पोका चाहिँ नि उहाँहरूले खरिद गरिदिनु भयो।
हजुर।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसको रकम रहेको छ 9200 रुपियाँ
तपाईँसँगै छ।
रहेको छ।
हजुर।
उहाँ यो सियोन स्कुललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यहाँका म्यामहरू, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अरू अरू सङ्घ संस्थाहरू पनि अवलोकन भ्रमण आएर चाहिँ नि यो बेसार, माया धराने बेसारलाई चाहिँ सपोर्ट सहयोग गरिदिनु हुनका लागि पनि एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै चाहिँ प्रमोट गर्दै लाने हो, यसरी नै चाहिँ नि देशको विकास हुने हो होइन, राष्ट्रको विकास हुने हो।
हजुर। हजुर।
एक हातले के अरे ताली बज्दैन होइन, दुई हात चाहिन्छ।
ताली बज्दैन। चाहिन्छ।
त्यसै गरी यो चाहिँ नि यसरी नै महानुभावहरूले चाहिँ नि सहयोग गरिदिनु भयो भने पक्कै यो माया धराने बेसार चाहिँ नि हाम्रो राष्ट्रको, हाम्रो धरानको, धरान उपमहानगरपालिकाको, राष्ट्रको अनि यो विष्णु पादुकाको नाम रहनेछ भन्ने हामीलाई धेरै आशा लागेको छ। हाम्रो यहाँको कृषक दाजुभाइहरूको पनि जीवन स्तर यो माया धराने बेसारले उक्सिने छ भन्ने हामीलाई पनि विश्वास लागेको छ भन्न चाहन्छु।
हजुर। हजुर सर, तपाईँ अब वार्ड नम्बर 20मा तपाईँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ यहाँनिरको होइन?
हजुर हजुर
अब योभन्दा अघिल्लो समय जुन बेसार फ्याक्ट्री बनिनुभन्दा अगाडि पहिला अब यसरी यहाँ उत्पादन त हुन्छ होइन, अब कृषकहरूले किसानहरूले बेसार उत्पादन त गर्नुहुन्छ, तर बजार व्यवस्थापन गर्नको निम्ति अलिकति केही समस्याहरू, अब भन्नुको मतलब अहिलेको जस्तो जुन फ्याक्ट्रीमा घ्याप घ्याप जान्छ, उहाँहरूको घ्याप घ्याप बिक्ने भयो नि त, होइन?
हजुर हजुर हजुर।
यो हिसाबले नबिकिरहँदाखेरि पहिला चाहिँ अब के असहज थियो, अनि अहिले चाहिँ तपाईँको यसरी यहीँ वार्ड नम्बर 20मै नै तपाईँहरूको स्थानीय ठाउँमै नै फ्याक्ट्री खोल्दाखेरि, फ्याक्ट्री खोलिँदाखेरि बजार व्यवस्थापन र बजार भाउ कस्तो पाएको अवस्था कस्तो छ, यसको अनुभव अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ एकदमै यसले चाहिँ नि मार्केट लिइरहेको, बजार पाइरहेको, होइन?
हजुर।
बजार खोज्नु परिरहेको अवस्था छैन, होइन?
हजुर। पहिला हो भने चाहिँ बजार बेच्नको लागि?
हजुर, बेच्नको लागि चाहिँ जस यो पिठो चाहिँ बेच्नका लागि चाहिँ धेरै गाह्रो थियो, होइन?
हजुर।
बजारीकरण गर्नका लागि धेरै गाह्रो थियो।
हजुर।
अब चाहिँ नि योभन्दा नामुक नामुक कम्पनीहरू थिए, होइन? उहाँहरूको बेसार चाहिँ नि बजारमा आइरहेको, पसल पसलमा आइरहेको, होइन? सेन्चुरी मसलाले उत्पादन गरेको बेसारहरू, होइन? ठुल्ठुलो कम्पनीहरूले उत्पादन गरेको बेसारहरू चाहिँ बजारमा रहेको छ। तथापि पनि धरान उपमहानगरपालिकाले यो क्षेत्रलाई चाहिँ नि बेसार जोन हो यो, होइन? जिल्लाकै चाहिँ नि एकदम बेसार उत्पादन, हजुर, उत्पादन क्षेत्र हो, पोकेट क्षेत्र हो बेसारको।
प्रकट उत्पादन हुने।
यो ओबिओबी भन्ने कार्यक्रम पनि लागू भएको हो।
ए, हजुर।
त्यसले गर्दाखेरि यहाँको गुणस्तर एकदमै राम्रो छ बेसारको। विष्णु पादुकाको जस्तो अरू ठाउँको गुणस्तर छैन।
छैन।
यो जिल्लाले नै के अरे, प्रमाणीकरण गरेर चाहिँ नि यो विष्णु पादुकालाई चाहिँ नि पोकेट क्षेत्र, बेसार जोन भनेर पनि भन्ने गरिन्छ, होइन?
हजुर, हजुर, सर।
लागू पनि भएको हो। त्यसले गर्दाखेरि यहाँको बेसारको एकदमै गुणस्तरयुक्त भएकोले गर्दाखेरि अहिले सहज भएको छ। के अरे, कृषकहरूले पनि मूल्य पाएको छ, होइन?
हजुर।
त्यसो भएर कृषकहरू पनि एकदमै, एकदमै चाहिँ नि खुसी हुनुहुन्छ। अत्याधिक मात्रामा चाहिँ नि उहाँहरूको चाहिँ नि सुठो हामीले खरिद गरिदिएका छौँ, होइन?
हजुर।
र बजारमा चाहिँ मोलमुलाई हुँदैन यहाँ, होइन?
हजुर।
एकदम फिक्स चाहिँ नि दाम दिएका छौँ। कृषकलाई नमर्ने गरी कृषकहरूको हितमा चाहिँ नि यो उद्योग, यो फ्याक्ट्री सञ्चालन भइरहेको छ। पछिल्लो कालमा कृषकहरूलाई पनि यो उद्योगलाई चाहिँ नि एउटा सदस्यता, होइन, एक उद्योग एक कृषकमा चाहिँ नि हाम्रो लाने योजना छ। उहाँहरूलाई पनि चाहिँ नि त्यहाँ सदस्यता इन्भल्भ गराउने हाम्रो योजना छ, होइन? केही सेयरहरू, केही पुँजी लगाएर उहाँहरूलाई चाहिँ नि हामी प्रत्येक किसानहरूलाई, प्रत्येक बेसार कृषकहरूलाई चाहिँ नि यो उद्योगसँग चाहिँ नि जोडिनेछौँ भन्ने हाम्रो योजना छ, रहेको छ।